फ्रेन्ड, आज चाहिँ मैले यो नेप्से एनालाइसिस है, बजारको निरन्तर रूपमा घटिरहेको छ। हिजो एक दिन अलिकति 5-6 पोइन्टले बढेको थियो। त्यस्तै गरी अस्तिको दिन चाहिँ 127 पोइन्टले वृद्धि भएको थियो निरन्तर घटे पश्चात। त्यसै गरी आज पनि एकदमै घटेको छ मार्केट चाहिँ, लगभग लगभग 100 पोइन्टकै हाराहारीमा गएको छ। मार्केट चाहिँ अब घट्यो भने कतिसम्म घट जान सक्छ, त्यस्तै गरी बढ्यो भने कतिसम्म जान सक्छ, त्यस्तै गरी रेजिस्टेन्स लेभल कति छ, सपोर्ट लेभल कति छ है, त्यस्तै गरी यसको एमएसिडीमा कस्तो सिग्नल दिएको छ। साथसाथै हामी चाहिँ हरेक सेक्टरको एनालाइसिस गर्छौँ है, डिमान्ड जोन कति, सप्लाई जोन कति, कुन चाहिँ सेक्टर चाहिँ सपोर्ट लेभलमा छ भनेर यसको बारेमा चर्चा गर्छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। ल, फर्स्टमा जाउँ हामी मार्केटको टेक्निकल एनालाइसिसतर्फ है। करेन्ट इन्डेक्स आजको दिनसम्म चाहिँ 2739.46 छ, -90.47को डिक्लाइन भएको छ आज। त्यसै गरी करेन्ट स्ट्राटेजी चाहिँ सेल एट रेजिस्टेन्स लेभल भनेको छ है। त्यस्तै गरी बाइङ जोन अथवा सपोर्ट लेभल, मार्केट चाहिँ अब घट्दै गइरहेछ, घट्यो भने चाहिँ हाम्रो सपोर्ट लेभल अथवा बाइङ जोन है, इन्ट्री गर्ने जोन चाहिँ कति छ भन्दाखेरि 2600देखि 2660। त्यसै गरी सेलिङ जोन अथवा रेजिस्टेन्स लेभल भनेको चाहिँ फर्स्ट टार्गेट भनेको 2930देखि 3005 बढ्यो भने, र टार्गेट सेकेन्ड भनेको चाहिँ 3170देखि 3220 है। 3000भन्दा माथि चाहिँ जान सकेन पहिला पनि, त्यहीँबाट फर्केर आएको छ है। रेजिस्टेन्स लेभल फर्स्टबाट नै फर्केर आएको थियो मार्केट चाहिँ। त्यस्तै गरी 2607देखि 2660 मा चाहिँ एउटा थोरै आफ्नो पोर्टफोलियो अथवा आफ्नो बजेटको 20% चाहिँ यसमा इन्ट्री गर्न पनि सकिन्छ हाम्रो चाहिँ। त्यसरी स्टप लसको कुरा गर्ने हो भने 2600 भन्दा तल क्लोज गऱ्यो भने स्टप लस, र भोल्युम चाहिँ मार्केटको कति आएको छ भन्दाखेरि 12.926 बिलियन आएको छ है भोल्युम चाहिँ। त्यस्तै गरेर भोल्युमको मुभिङ एभरेज लाइन चाहिँ 119.64 बिलियन आएको छ है मुभिङ एभरेज लाइन चाहिँ। भोल्युम चाहिँ निरन्तर घट्दै गरेको छ, हिजोभन्दा नि घटेको छ आज चाहिँ। त्यसै गरी भोल्युमले चाहिँ खासै सपोर्ट गरेको जस्तो देखिँदैन है। स्टक आरएसआई 37.81 है। यो स्टक आरएसआई चाहिँ 80भन्दा माथि ओभरसोल्ड ओभरबाउट हुन्छ भने 20भन्दा मुनि ओभरसोल्ड हुन्छ है। त्यसै गरी हिस्टोग्राम चाहिँ -38.98। त्यसै सुपर ट्रेन्डमा बियरिस प्याटर्न देखेको छ है। सुपर ट्रेन्डबाट हेर्ने भने चाहिँ मार्केट चाहिँ बियरिस प्याटर्न देखिन्छ। त्यसै गरी एडिएक्सबाट हेर्दाखेरि चाहिँ अहिले इन्ट्री गर्नलाई स्ट्रङ जोन टु ट्रेड भन्छ यसलाई चाहिँ 37.05 छ। त्यसै गरी एमएसिडी भर्सेस सिग्नल लाइन चाहिँ बियरिस क्रस ओभर भएको छ है। र इचिमोकु क्लाउडमा पनि अहिलेसम्म पनि बुलिस सिग्नल नै देखेको छ। मनी फ्लो इन्डेक्स 47.61, यो पनि ओभरबाउट ओभरसोल्ड नै देखाउने गर्छ यसले पनि है। त्यस्तै गरी बोलिङ्गर ब्यान्डमा नियर टु लोवर ब्यान्डमा है, लोवर ब्यान्डमा आउनलाई आइपुग्न लागेको छ। त्यसै गरी स्मुथ मुभिङ एभरेज 10 दिन क्लोज हेर्ने हो भने बेरिस छ। त्यस्तै गरी 25 दिनको बुलिस छ, त्यस्तै गरी 50 दिनको पनि बुलिस छ र 100 दिनको पनि बुलिस छ है हाम्रो स्मुथ मुभिङ एभरेज हेर्ने हो भने चाहिँ। र फियर एन्ड गियर मिटरमाबाट हेर्ने हो भने चाहिँ 76.98को ग्रिड जोनमा छ है। त्यस्तै गरी 14 डे सिसिआई चाहिँ -53.57 ओभरसोल्ड जोनमा छ यो चाहिँ है। 100भन्दा माथि चाहिँ ओभरबाउट हुन्छ भने जिरोभन्दा तल चाहिँ ओभर सोल्ड जोन हुन्छ यसको चाहिँ है। त्यस्तै गरी अब हामी जाउँ कुन चाहिँ सेक्टर को कुन चाहिँ सपोर्ट लेभलमा छ है, कुन चाहिँ सेक्टर चाहिँ सपोर्ट जोन नजिकै नजिकै छ भनेर हेर्न जान्छौँ हामी चाहिँ। ल, माइक्रो फाइनेन्स हेर्ने हो भने चाहिँ अहिलेको इन्डेक्स आजको 5125 छ। यसको सपोर्ट जोन भनेको चाहिँ 4920देखि 5050 छ है। झन्डै झन्डै सपोर्ट जोनतिर आउन लागेको छ माइक्रो फाइनेन्स चाहिँ। र सेलिङ जोन भनेको चाहिँ 5575देखि 5725 हुनसक्छ है प्रफिट बुकिङ टार्गेट चाहिँ। र स्टक आरएसआईले चाहिँ 8.07 ओभरसोल्ड जोनमा आइसकेको छ है। अब यसको चाहिँ डिमान्ड जोन क्रिएट हुनसक्छ। भोल्युम भर्सेस मुभिङ एभरेज हेर्ने हो भने सपोर्ट गरेको छ है आज चाहिँ भोल्युमले। त्यसै गरी करेन्ट इन्डेक्स हेर्ने हो भने नन लाइफ इन्सुरेन्सको 13,831 छ है। यसको डिमान्ड जोन भनेको चाहिँ 12,650देखि 13,000 छ। त्यस्तै गरी सेलिङ जोन चाहिँ 15,300देखि 15,700 छ। र स्टक आरएसआईले चाहिँ 44.21 देखाएको छ नि, भोल्युमले पनि सपोर्ट गरेको छ है नन लाइफलाई पनि। त्यस्तै गरेर फाइनेन्सको हेर्ने हो भने चाहिँ 3463 आज 188 पोइन्टको गिरावट आएको थियो। र यसको चाहिँ करेन्ट स्ट्राटेजी भनेको सेल एट रेजिस्टेन्स लेभल है। रेजिस्टेन्स लेभल भनेको चाहिँ 2850देखि 3000 रहेछ। त्यस्तै गरी सरी डिमान्ड जोन चाहिँ 2850देखि 3000 रहेछ भने सेलिङ जोन चाहिँ 3490देखि 3660 रहेछ है। यसको चाहिँ स्टक आरएसआई 5.95, यो पनि ओभरसोल्ड जोनमा छ।
र भोल्युमले सपोर्ट गरेको छैन यसको चाहिँ है। यसको चाहिँ अब रेजिस्टेन्स लेभल 3490देखि 3660 है, झन् झन् रेजिस्टेन्स लेभलमा पुगेको र फर्केको थियो आज चाहिँ। त्यस्तै गरी हाइड्रो पावरले पनि सेल एट रेजिस्टेन्स लेभल नै सिग्नल देखाएको छ है। 3150देखि 3250को चाहिँ डिमान्ड जोन छ भने 3550देखि 3650 चाहिँ यसको रेजिस्टेन्स लेभल छ है। त्यस्तै गरी स्टक आरएसआई 29.45 छ, भोल्युमले सपोर्ट गरेको छैन। त्यस्तै गरी अब हामी हेर्छौँ यसको इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत है। इन्भेस्टमेन्ट सेक्टरको करेन्ट स्ट्राटेजी भनेको वेट एन्ड वाच होल्ड नै छ। यसको चाहिँ तपाईँको डिमान्ड जोन चाहिँ 94देखि 96 र सेलिङ जोन चाहिँ 120देखि 125 है। र भोल्युमले पनि सपोर्ट गरेको छैन। त्यस्तै गरी लाइफ इन्सुरेन्सको इन्डेक्स हेर्ने हो भने चाहिँ 13,698, 528को गिरावट भएको थियो आज। करेन्ट स्ट्राटेजी भनेको वेट एन्ड वाच र डिमान्ड जोन चाहिँ 12,860देखि 13,030, सेलिङ जोन भनेको चाहिँ 15,500देखि 16,000 र स्टक आरएसआईले 53.56, भोल्युम चाहिँ आज 951 मिलियन आएको थियो। भोल्युमको मुभिङ एभरेज लाइन चाहिँ 1.31 बिलियन हो है। अब लाइफ इन्सुरेन्सको सेक्टर हेर्ने हो भने यसको स्ट्राटेजी भनेको अहिलेलाई वेट एन्ड वाच होल्ड है। डिमान्ड जोन चाहिँ 12,860देखि 13,030मा क्रिएट हुनसक्छ भनेको छ। त्यस्तै गरी सेलिङ जोन चाहिँ 15,500देखि 16,000 छ है। र होटल एन्ड टुरिज्मको पनि current strategy sell at resistance level नै छ है। रेजिस्टेन्स लेभल भनेको चाहिँ 7370देखि 7530 छ है। ठ्याक्कै रेजिस्टेन्स लेभलमा पुग्नु पुग्नु लागेको छ, विचार गर्नु होला यसको पनि। त्यस्तै गरी स्टक आरएसआईले 29.89 देखाएको छ, भोल्युमले पनि सपोर्ट गरेको छैन है। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्कको वेट एन्ड वाच सिग्नल दिएको छ है। यसको चाहिँ डिमान्ड जोन 5270देखि 5390 छ, सेलिङ जोन चाहिँ 5670देखि 5800 छ है। त्यस्तै गरेर यसको चाहिँ स्टक आरएसआई 40.85 छ है। त्यस्तै गरेर कमर्सियल ब्याङ्कको हेर्ने हो भने चाहिँ 1534.64 को इन्डेक्स छ। त्यस्तै गरी current strategy wait and watch hold नै हो है। डिमान्ड जोन चाहिँ 1400देखि 1460 र सेलिङ जोन चाहिँ 1700देखि 1760, स्टक आरएसआई 41.51 र भोल्युम भर्सेस मुभिङ एभरेज चाहिँ 1.026 बिलियन आएको छ भने भोल्युमले सपोर्ट गरेको छैन है। ल भयो, यो चाहिँ आजको ओभरअल मार्केट समरी। आगामी दिनमा फेरि यस्तै यस्तै है अरू अपडेटको साथमा भिडियोमा ल्याउँछु, भिडियोलाई हेर्दै राख्नु होला है। Thank you.